त डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र जनताको, हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै छौँ। र अन्याय होइन,
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउ देखियो।
बचाउ गरेर बोल्यो नि काङ्ग्रेसले आज।
अब होइन, यस्तो कैलाश सिरोहियाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस फलो गरेको छैन। तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। अब यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो?
साग बेचेर भन्ने गरिन्छ हजुर। के भन्नुहुन्छ यसमा?
तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन, यसमा के भन्नु छ?
अब यो यसो हेर्नुहोस्, मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे, अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50 हजारमा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो।
र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो, कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्, तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
चुनौती हो लामिछानेले तपाईँको?
टिकापुरमै गएर हेर्नुहोस्, टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो के
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेछ त्यो सोध्नुहोस् न।
र अहिले तपाईँहरूले संसदमा उठाइरहनु भएका 4-5 वटा सहकारीका कुराहरू छन्, त्यो पनि हेरौँ। त्यो सहकारी र गोर्खा मिडिया नेटवर्कको बिचमा के के आर्थिक कारोबार भएको रहेछ त्यो पनि हेर्ने कुरा भइ नै हाल्यो होइन। त्यस क्रममा गृहमन्त्रीजीको काहीँ संलग्नता देखिएको छ, उहाँलाई पनि सोधपुछ गर्नुपर्ने भएछ भने त्यो समितिले सोधपुछ गर्छ, के ठुलो कुरा भयो। तर अहिले गृहमन्त्रीलाई दोषी ठहर गरेर समिति बन्ने कुरा चाहिँ हुन सक्दैन होइन। कसले दोषी ठहर गर्ने हो? यो संसदले दोषी ठहर गर्ने हो कि कसले गर्ने? अहिले उहाँ दोषी ठहर हुनुभएको छैन। त्यस कारणले पहिलो कुरा त समितिमा छलफल अगाडि बढाउँ, त्यस क्रममा मन्त्रीहरूसँग लिनु पर्ला, सचिवहरूसँग लिनु पर्ला, सहकारीका मालिकहरूसँग लिनु पर्ला, बचतकर्ताहरूसँग लिनु पर्ला, जो पीडित छन् पीडितहरूसँग लिनु पर्ला, पीडकहरूसँग लिनु पर्ला, सबैसँग बयान लिउँ होइन। त्यस क्रममा तपाईँहरूले उठाएका सूर्य दर्शनदेखि के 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 भन्नुभएको छ नि 4-5 वटा, ती सबै त त्यो समितिले हेरिहाल्छ नि। त्यो हेर्ने क्रममा त्यहाँ गृहमन्त्रीज्यूको काहीँ हस्ताक्षर छ, संलग्नता छ भने त्यो समितिले त आँखा चिम्लिँदैन नि त, हेर्छ, त्यहाँ छलफल गर्छ। त्यस कारणले त्यस हिसाबले अलिकति बृहत सेन्समा जानुपर्छ भन्ने हाम्रो भनाइ छ नेपाली कङ्ग्रेसलाई। अब पर्सनली मेरो कुरा के छ भने नेपाली कङ्ग्रेस यो संसदीय समितिको माग उठाएर फस्यो भन्ने मलाई लाग्छ। किनभने संसदीय समितिसँग त्यस्तो पोख्त मेन पावर पनि हुँदैन, त्यस्तो प्रविधि पनि छैन। बरु उहाँहरूले सुनकाण्डमा जस्तो न्यायिक आयोग मागेको भएदेखि त्यसले राम्रो छलफल हुन्थ्यो, त्यसले छानबिन गर्थ्यो, विज्ञहरूलाई राखेर छलफल हुन्थ्यो, छानबिन हुन्थ्यो। उहाँहरू आउनुभयो संसदीय समितिमा होइन, ठिक छ बनाउँ भन्ने कुरा त सहमति भएकै छ। अब टिओआरको भाषा के त्यो भाषामा चाहिँ धेरै उहाँहरूले चाहिँ गृहमन्त्रीको नामै उल्लेख गरेर गृहमन्त्रीलाई ठग, गृहमन्त्रीलाई अपराधी भनेर लेख्ने भन्नुहुन्छ। गृहमन्त्रीलाई ठग, गृहमन्त्री चाहिँ अपराधी भन्ने कहाँबाट निष्कर्ष निस्क्यो त?
प्रमाण छ नि त।
निस्किया त छैन। कुनै अदालतले उहाँलाई भनेको छ कि, कुनै चाहिँ अख्तियारले उहाँलाई भनेको छ कि, भन्दै नभनिकन संसदले कसरी भन्नु सक्छ? त्यस कारणले एउटा ब्रोडर सेन्समा सबैको छलफल, सबैको छानबिन हुने गरी जाउँ भन्ने हाम्रो कुरा छ। त्यस कारणले तपाईँहरू मार्फत नेपाली कङ्ग्रेसलाई हाम्रो विनम्र अनुरोध के छ भने यसरी उत्तेजनामा आएर हुँदैन। नेपाली कङ्ग्रेस जस्तो पार्टीले संसदमा गतिरोध गर्ने, संसदमा चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्न नदिने, राष्ट्रपतिलाई धन्यवाद दिन नदिने, अनि प्रधानमन्त्रीको विश्वासको मत लिनको निम्ति अवरोध खडा गर्ने, यो त कङ्ग्रेसले ठिक गरेको छैन नि। त्यस कारण कङ्ग्रेस स्टेप डाउन गर्नुपर्छ, एक स्टेप काङ्ग्रेस पनि डाउन हुनु पर्यो। सत्ता पक्ष चाहिँ समिति बनाउनै तयार थिएन त आज समिति बनाउन तयार भयो नि त। भनेपछि सत्ता पक्ष त एक स्टेप अगाडि गयो नि होइन, सत्ता पक्ष त एक स्टेप अगाडि गयो भनेपछि कङ्ग्रेस पनि त एक स्टेप पछाडि हट न। हामीले भने त्यही हो, त्यसमा विन विन काहीँ हामी एउटा बाटो निकालेर समाधान निकाल्नुपर्छ भन्ने हाम्रो पार्टीको, हाम्रो नेतृत्वको, हामी सत्ता पक्षका सबैको त्यही भनाइ छ।
विपक्षीले गरेको जुन अवरोधका बीच सत्तापक्ष पेलेर जान खोज्यो भन्ने छ नि, त्यसलाई कसरी जवाफ दिनुहुन्छ?
बल प्रयोग गर्ने, बल प्रयोग गरेर गर्ने।
अब हामी वामपन्थीहरू, कम्युनिस्टहरू सरकारमा भएको हुनाले यो भाषा आएको हो। हामी एमालेहरू ओइलमा बसेर नारा लगाइरहँदा काङ्ग्रेसले कतिवटा विधेयक पास गर्यो, त्यसमा त कसैले काङ्ग्रेसलाई पेलेर गयो भनेन नि।
एमाले कस्तो असंसदीय आचरण देखाएको भन्थे होइन टिप्पणी, आज काङ्ग्रेसलाई असंसदीय आचरण देखाएको भनेर टिप्पणी गर्नु पर्यो।
विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो। तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने, एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु।
कहिलेसम्म जारी रहन्छ यो अवरोध? अब
हाम्रो अवरोध सहकारी पीडितले न्याय नपाएसम्म, सहकारीका बचतकर्ताहरूले बचत फिर्ता पाउने सुनिश्चितता नभएसम्म र अहिले जुन संसदीय छानबिन समिति गठन हुँदैछ त्यो समिति गठन भएको प्रस्ताव सदनमा नआउन्जेलसम्म हाम्रो अडान र हाम्रो यो सदनभित्रको कारबाही चाहिँ निरन्तर रहन्छ।
त्यसै गरी तपाईँले कान्तिपुरका प्रकाशक कैलाश सूर्यलाई पक्राउ पूर्जी जारी गरिएको विषयमा पनि आवाज उठाउनुभयो, यो बारेमा पनि अलिकति भनिदिनु न के
यसमा अब यसको डिटेल हामीलाई थाहा छैन, त्यसैले कानुन मिचेर कोही पनि मानिसले केही गलत गरेको छ भने कानुनी दायरामा ल्याउनुपर्छ, त्यो राज्यको कर्तव्य हो। तर हामीलाई शङ्का के छ भने आज मात्रै करिब 1 अर्बको रकम सहकारीहरूबाट, चारवटा सहकारीहरूबाट गोर्खा मिडियामा ऋणको रूपमा गएको, त्यो बेला प्रबन्ध सञ्चालकको रूपमा रवि लामिछाने आफै रहनुभएको भन्ने कुरा प्रमाणहरू बाहिर आएको कारणले उहाँलाई आग्रह र पूर्वाग्रहका आधारमा थुनिएको हो भने, थुन्न खोजिएको हो भने त्यसप्रति हाम्रो समर्थन हुन्न। हिजो राजाको शासन रहँदा पनि कान्तिपुर कर्मी मात्रै होइन, तपाईँहरू जस्तो थुप्रै सञ्चारकर्मीहरू गिरफ्तार हुने, पक्राउ पुर्जी जारी हुने, उहाँहरूलाई विभिन्न खालको चाहिँ धम्की दबाब दिने काम गरिन्थ्यो। त्यो के थियो भनेदेखि त्यो बेला राजाले आफ्ना विरुद्धमा प्रश्न सुन्न चाहिरहनु भएको थिएन। अहिलेका नयाँ राजाहरूले आफ्ना विरुद्ध प्रश्न यदि सुन्न नचाहेको हो, नसकेको हो र पूर्वाग्रहका आधारमा त्यो गरिएको हो भने त्यो कान्तिपुरको लडाइँ हुन्न, सञ्चार जगतको लडाइँ हुन्न, त्यो लडाइँ नेपाली काङ्ग्रेसको पनि हुन्छ भन्नेमा हामी दृढ छौँ।
अहिले टिओआर चाहिँ कता पुग्यो?
सभामुखज्यू, तर के भने किर्ते
तपाईँहरूले टिओआर बनाउँदै हुनुहुन्छ
नागरिकता लगायतका कुराहरू त बाहिरिएका छन्, उहाँका पनि प्रमाणहरू, जसरी यताका प्रमाणहरू तपाईँले राखिरहनु, ती कुराहरू आइसकेपछि किन बचाउमा उत्रिनु पर्यो भन्ने कुरो क्या तपाईँहरू?
मैले अघि नै भने कानुन मिच्ने कुरा कसैले गरेको छ भने कानुनी कठघरामा आउँछ होइन। यद्यपि हाम्रा माननीय गृहमन्त्री रवि लामिछानेका पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट यी विषय आएकै हुन्। त्यो के हो, त्यो उहाँकै जस्तो दुईटा हो कि अथवा अर्को के हो, यो कुराको चाहिँ त्यो अनुसन्धानबाट छिनोफानो हुने कुरा हो। तर पूर्वाग्रह राखेर प्रश्न उठाएकै भरमा प्रश्नको यदि घाँटी निमोट्न खोजिएको हो भने सञ्चार जगतको काम तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँको काम मलाई प्रश्न गर्ने हो, तर प्रश्नलाई निमोट्ने चेष्टा भयो भने त्यो सही हुँदैन।
अवश्य हो,
कम्तीमा नेपाली काङ्ग्रेसलाई एउटा लोकतन्त्रवादी पार्टीको हिसाबले हामीलाई सही हुँदैन।
पक्राउ पुर्जी धेरैका नाममा काटिएको होला, तर कैलाश सिरोहियाप्रति चाहिँ विशेष प्रेम जस्तो देखियो क्या।
होइन, हामीले समाचार त्यो सुनेको हो, समाचारका आधारमा प्रारम्भिक प्रतिक्रिया मात्रै हो। हाम्रो यो डिटेल अध्ययनपछि गरिने प्रतिक्रिया, त्यसका बारेमा हाम्रो धारणा त्यो हामी बिस्तारै सार्वजनिक गर्दै जान्छौँ।
अब रणनीति के हो तपाईँ?
रणनीति मैले अघि नै बताइसकेँ, हामी दृढ छौँ, हाम्रो माग पुरा गराउनका लागि हामी दृढ छौँ। यसमा टसको मस हुँदैन। नेपाली काङ्ग्रेस कुनै सम्झौतामा गएर लाखौँ लाख सहकारी पीडितले पाउनुपर्ने न्यायमा सम्झौता गर्दैन
भनेको छानबिन समिति बनाउनु पर्छ अथवा टिओआर बन्नुपर्छ भन्ने हो।
हो। छानबिन समितिमा तपाईँलाई थाहा छ, चारवटा सहकारीबाट पैसा लिएको, त्यो पनि गोर्खा मिडियाले लिएको, त्यो पनि रवि लामिछाने प्रबन्ध सञ्चालक भएको बेला लिएको। यो कुरा सप्रमाण चाहिँ सरकारी निकाय र चाहिँ सहकारीका निकायहरूमा भइसकेपछि त्यो प्रमाणका आधारमा उहाँमाथि छानबिन नगरेर अरू को माथि हुन्छ? हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर खोज्दै हिँड्ने रवि लामिछानेमाथि नै हुन्छ। त्यसैले त्यो कुरा चाहिँ त्यो टिओआरमा चाहिँ किटानका साथ लेखिनुपर्छ भन्ने कुरामा हाम्रो कुनै यसमा तर किन्तु हुँदैन, हामी त्यसमा स्पष्ट छौँ।
उहाँहरूको सहमति छैन लेख्दाखेरि तपाईँहरू त्यो प्रस्ताव राख्दा?
सरकारले, सरकारमा बसेका दलहरूले, त्यहाँ भएका कार्यदलमा भएका सत्ता पक्षका साथीहरूले, माननीय कानुन मन्त्रीले त्यसमा अझै सहमति जनाउनु भएको छैन।